माइती घर तिम्रो हैन पराई घर जाऊ, बिदाली कहिले काहीँ जन्म घर आऊ। माइती घर तिम्रो हैन पराई घर जाऊ, बिदाली कहिले काहीँ जन्म घर आऊ। कस्तो होला परको घर, कस्तो होला र, तिमीलाई जिन्दगीमा लाग्दो होला डर।
Hello guys, welcome back to my new vlog. तपाईहरुको लागि आजको ब्लग चाहिँ बबाल हुनेवाला छ। सो यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला भन्छ। अहिले चाहिँ हामी जंगलमा छौँ गाइस। बबाल तरिकाले आज चाहिँ हामीले चाहिँ एकदम बबाल तरिकाले डे क्याम्पिङ चाहिँ गरेर कम्प्लिटली सकेर चाहिँ हामी ब्याक टु होम हुँदैछौँ। तपाईहरुले अघिल्लो भिडियो हेरिसक्नुभयो होला। सो तपाईहरुलाई कस्तो लाग्यो, यति मन पर्यो भने बर सेयर गरिदिनु होला गाइस। भन्दै अहिले चाहिँ हामी ब्याक टु होम हुँदैछौँ र हाम्रो यहाँको अब जंगल पनि एकदम सुन्दर छ, प्राकृतिकले सबै भरिपूर्ण भएको एकदम हाम्रो सुन्दर एरियाबाट चाहिँ हामी अब ब्याक टु होम हुँदैछौँ। र अगाडि चाहिँ हाम्रो मामा हुनुहुँदैछ, भान्जो पिसारी एक्लै यतातिर हुनुहुन्छ है मामा सिरे। आहा गाइस हेर्नु होला है, एकदम सुन्दर ठाउँ, एकदम आहा आनन्द, हावा पनि सरर चलिरहेछ, गर्नु पनि पर्दैन गाइस।
सल्किएको सालै झैँ छोटो जिन्दगानी, बाँचुन्जेल रमाइलो मरे त कहानी, मरे त कहानी। खाली आयो यो संसारमा खाली हात जानु छ, तिम्रो मेरो झै झगडा मरी के पोलानु छ। अजम्बरी जस्तो जीवन सम्झिदिने बानी, अजम्बरी जस्तो जीवन सम्झिदिने बानी, बाँचुन्जेल रमाइलो मरे त कहानी, मरे त कहानी। ल गाइजहरू,
वाह, यति सुन्दर गीत हाम्रो मामाले हाम्रो दर्शकहरूको लागि चाहिँ गाउनुभयो।
सल्किएको सलाई झैँ
कस्तो लाग्यो, यति मन पर्यो भने भरपुर सेयर गरिदिनु, कमेन्ट गर्नु, आफ्नो प्रतिक्रियाहरू दिनु चाहिँ नछोड्नु होला भन्दै हामी चाहिँ अब आनन्द ठाउँदेखि फेरि आफ्नो घरसम्म, आफ्नो निवाससम्म हामी ब्याक टु होम हुँदैछौँ। एकदम रमाइलो भयो, इन्जोय भयो यार। तपाईँहरूलाई पनि हाम्रो भिडियो हेरेर सायद एकदम रमाइलो भइरह होला, इन्टरटेन भइरहेछ। तपाईँहरूको साथ सपोर्ट मिल्यो भने हामी पनि यस्तो भिडियो फेरि पनि ल्याउनेछौँ। तपाईँहरूले साथै गर्नुभयो भने त हामी पनि अब यो कामलाई चाहिँ हामीले छोड्नुपर्ने हुन्छ। सायद मलाई लाग्छ तपाईँहरूले सपोर्ट गर्नुहुन्छ यो कामलाई चाहिँ। त्यही भएर चाहिँ हामी पनि तपाईँहरूको लागि यस्तो घाम पानी नभनिकन यस्तो सुन्दर सुन्दर ठाउँमा चाहिँ हामी तपाईँहरूको लागि खोज्दै खोज्दै भिडियो चाहिँ हामी कन्टिन्युली तपाईँहरूको लागि चाहिँ हामीले पोस्ट गर्दैछौँ तपाईँहरूको लागि। सो तपाईँहरूले सपोर्ट गरिदिनु होला भन्दै हामी चाहिँ अहिले घर फर्किँदैछौँ। मामा फेरि जायोस् न एक दुईवटा गीत, मामाको एकदम राम्रो राम्रो गीत हाम्रो दर्शकहरूलाई।
कताबाट हो बाटो त?
यता पनि छ, गएको बाटो त यही हो,
अब अहिले पल्लो नेक्स्ट चौतारोमा चाहिँ हामी एउटा सानो माया प्रेमको सम्बन्धीको सानो टुक्का गीत गाउने हामी त्यहाँबाट
हामी फेरि जान्छौँ।
घरतिर प्रस्थान गर्ने। अहिले चाहिँ बाटोमा छौँ है त गाइजहरू।
ल गाइस, तपाईँहरूले सुन्नुभयो होला। अब यहाँ पर एउटा चौतारा चाहिँ एकदम बेस्ट एन्ड बेस्ट, बस्नको लागि चाहिँ एकदम आनन्दमय छ। त्यो ठाउँमा चाहिँ हामी पुगेर तपाईँहरूको लागि जे जस्तो भए पनि तपाईँहरूको लागि एउटा राम्रो लभ स्टोरी सङ, माया पिरतीको गीत गाउँदै तपाईँहरूसँग जे होस् माया साटासाट गर्नेछौँ। वेट गर्नु होला त्यो त्यहाँ पुगिन्जेलसम्म। अहिले चाहिँ हामी गफ गर्दै जाउँ न तपाईँ हामी।
गर्मी त यहाँ त अहिले त फेरि यस जङ्गलमै आनन्द छ कि मामाश्री।
हो नि हो,
हट यहाँ त तर हावा चाहिँ जे होस् चलिरहेछ आनन्द, त्यो भएर चाहिँ हो।
लभली प्लेस, लभली प्लेस।
गाइस हामी त गोठाला आएको आज।
भैँसीको बुढा, भैँसीको बुढा है, हेरिराख्नु है गाइस।
ल बा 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 आउँदैन हेर हान्छस्।
आउँछ त फेरि, ऊ अर्को आउँदैछ फेरि।
ए भाग्ने रहेछ, हान्दैन नि, चिन्छ नि त।
कस्तो चिल्लो चिल्लो भएको रहेछ है,
काटेर एउटा यसको सेकुवा बनाउने बेला भइसकेको रहेछ नि।
छैला कचला बनाएको
देख्नुभयो गाइस, यतातिर त हाम्रो ठाउँतिर त सबै कुराको सुविधा एकदमै।
सुविधा छ नि,
गाई भैँसी पाल्नुको लागि पनि एकदम बाख्रा भैँसी सबै, जङ्गलको लागि दाउरा घाँस दाउरा गर्नु पनि नजिकै,
हो एकदम सुविधा छ है गाई।
सबै सुविधा सुविधै सुविधा भएको ठाउँमा तपाईँहरू पनि आउनु चाहिँ नछुटाउनु होला भन्दै हामी अगाडि बढ्दैछौँ। अब हाम्रो त्यहाँ के अरे बस्ने ठाउँ हावा घर भन्छ, हावा घर पनि हामी आइपुग्नु आँट्यो कि कसो मामाश्री भन्नुहोस् त।
हो नि। अब त्यहाँ हावा घरमा जाने, एकदम हावा खाने, बस्ने, दुःख सुखका गफ गर्ने, त्यहाँदेखि फेरि प्रस्थान गर्ने।
गर्मीले त सेले के बनायो त।
गरम भयो, गर्मी त हल्का हुनु परिहाल्यो नि
ल गाइस फाइनल्ली हामी चाहिँ हावा घरमा इन्ट्री।
है।
यतातिर त अरिङ्गाल पनि पाउँछ नि मामाश्री,
हो र
यतातिर पाउनु पर्ने हो यता।
हेर सबै फाटो आज जङ्गलले
तर गाइस ल हामी एकछिन अब रेस्ट गर्ने, त्यसपछि हाम्रो थाहै होला तपाईँहरूलाई के भनेको छ, हामी टु बी कन्टिन्यू गर्छौँ।
टेकेर बसिएछ डेन्जर।
मान्छे एकछिन रेस्ट गर्ने। ल गाइस हावा घरमा आइयो, बबाल तरिकाले रेस्ट पनि गर्यो। अब तपाईँहरूले अघिले हामीले बोलेको बाचा चाहिँ हामी पुरा गर्दैछौँ। सो आज चाहिँ एउटा दामी लभ स्टोरी गीत चाहिँ हामी गाउँदैछौँ।
लभ स्टोरी भन्दा पनि यो चाहिँ अब छोरी चेलीको लागि हो, विशेष गरी
ए छोरी चेलीको लागि रोटेको अमिला त यार झनै मारो त।
छोरी चेलीको लागि हो। ल है, छोरी चेलीको लागि दुई लाइन गाउनु पर्यो है म।
ल सुरु लु ल हामी साथमा सपोर्ट छँदैछौँ कि के कसो केटा हो?
माइती
ठिकै हो।
अँ ठिक छ नि,
ठिक छ नि होइन गाइजहरू? ठिक छ ल,
ठिक छ कि ठिक छ भन्ने यता हेरेर भन्ने। ठिक छ ठिक छ सुन्ने रे भन्न नि।
ठिक छ। ठिक छ।
ओके।
ल जायो केटा। ल लु मामा सिरी 3 2 1 गो।
माइती घर तिम्रो हैन, पराई घर जाऊ, बिदाली कहिले काहीँ जन्म घर आऊ। माइती घर तिम्रो हैन, पराई घर जाऊ, बिदाली कहिले काहीँ जन्म घर आऊ। कस्तो होला परको घर, कस्तो होला र, तिमीलाई जिन्दगीमा लाग्दो होला डर। माइती घर तिम्रो हैन, पराई घर जाऊ, बिदाली कहिले काहीँ जन्म घर आऊ। ल है चेलीहरू,
ल केटा हो ताली। वाह, यति सुन्दर मिठो स्वरमा चाहिँ हाम्रो मामाले चेलीहरूको लागि चाहिँ गीत गाउनुभयो। अब तपाईँहरूलाई मन पर्यो भने लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्नुहोला। अब हामी पनि रेस्ट पनि गऱ्यौँ। आजको हाम्रो डे क्याम्पिङ पनि तपाईँहरूले हेरिसक्नु भएको होला भिडियो कस्तो लाग्यो र यो गीत पनि तपाईँहरूलाई कस्तो लाग्यो। हामीले फर्किँदै फर्किँदै जस रमाइलो गर्दै गफ गर्दै तपाईँहरूको लागि जस एउटा छोटो मिठो भिडियो बनाउँदै हामी ब्याक टु होम हुँदैछौँ गाइज। के कसो मामाश्री, अब हामी फर्क्यौँ कि घरतिर के गरौँ?
हो नि, अब घरतिर जानुपर्छ। आज एकदम दिन एकदम सुखद रह्यो।
ल
आज घरमा हामीले दुईजना भाइहरू भेट्यौँ, यता यहाँ दुईजना भाइहरू भेट्यौँ।
र यसै यो चाहिँ हाम्रो हावा घरमा छ। यहाँ केटाहरू दुईजना केटाहरू भेट भयो। यहाँ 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 उता भाइ कतिमा तिमीहरूको नाम भन त दुईजनाको।
ल अब
भाइ तिम्रो नाम भन त।
सुमन विश्वकर्मा।
इन्ट्रोडक्सन गरिहालौँ। ल
कति कक्षामा पढ्छौ?
9मा।
9मा। भाइको कति कक्षामा अरे?
नवराज राई। 7।
ल यता भाइ चाहिँ ठुलो भाइ चाहिँ 9 कक्षामा, यता चाहिँ 7 कक्षामा पढ्दो रहेछ।
7 कक्षा।
केटाहरू राम्रो पढेर भविष्यको
स्कुलको नाम चाहिँ के हो?
महेन्द्र।
ए महेन्द्र मावि, महेन्द्र उच्च मावि हो।
महेन्द्र माविमा। ल केटाहरू
ल है, हाम्रो यहाँको एकदम राम्रो स्कुल हो महेन्द्र पनि। अब यो इटारी शान्तिनगर 2 मा पर्छ। ल।
ल गाइस, अब हामीले पनि रमाइलो गऱ्यौँ। अब हामी यसै गर्दै हामी चाहिँ घरतर्फ फर्क्यौँ। यस्तै भिडियो तपाईँहरू माझ फेरि पनि लिएर आउनेछु। त्यतिसम्मको लागि हामी छुट्टिनेछौँ। Bye bye, see you next video.